के हुन्छ अन्तिमसम्म हेर्नुहोला अनि प्रतिक्रियाहरू कमेन्टहरू छोड्नुहोला। आदरणीय दर्शकबिनहरू, यहाँहरूलाई स्वागत छ। आज मार्च सकिएको पनि केही दिन बितिसक्यो। आज अप्रेल 3 तारिकका दिन यहाँनिर मिग्लाजुङ 4 भोक्टेनतिर आएको छौँ र यो मेरो हिजो घुमेको गोठालो गरेको ठाउँहरू हो र यस्तो ठाउँमा चाहिँ हामी सानामा हुर्केका थियौँ गोठालो गर्दै। एकदमै यहाँनिर यस्तो अप्ठ्यारो छ है, नाच्दैछन् यो यहाँनिर। यो बाटो पनि फेरि भिरै भिर छ, यस्तोमा आउनुपर्छ, निकै गाह्रो छ यस्तोमा चाहिँ। ओ my God, यो बाँस पनि बोकेको भन्छ नि, दाउरा हुन्छ नि त, यो नबोक्ने यो लु बोक बोक न। यस्तो पहाड पाखा छ, यो भित्ताबाट ढुङ्गा झऱ्यो भने आकुई भयो। त्यति दाउराहरू नामसुमाहरू खोज्नु आएको साथी हो, नामसुमा भेटिएन, सबै टिपिसकेका रहेछन्।
रातो भाले कुदेको कुदेको छ अगाडि।
अनि माथि दुईटा भालेहरू जाँदैछन्, रातो भाले र हरियो भाले। यो चाहिँ मजिटोको बोट भन्छ यसलाई, मजिटो। यो मजिटो तपाईँहरूकोतिर छ कि छैन? यी मजिटोको झ्यालस निकै छ र यसको केही काम रहेछ भने मलाई भन्नुहोला, म तपाईँहरूलाई उपलब्ध गराइदिन सक्छु। यो पहिला यहाँनिर चाहिँ हाम्रो खेल्ने रुख ढलिसकेछ। यतातिर हामी सबै घुम्थ्यौँ यो पाखातिर, बाख्रा गाई बस्तुहरू चराएर। तल्लो गाउँलाई चाहिँ आहाले भन्छ, यो भोक्टेनी नै भन्छ यहाँनिर।
त्यसलाई सबिनै भन्छ।
यता सबिना रै, यता मुक्तक राई। ल हिँड्नुहोस् हिँड्नुहोस्, म रियल्ली यहाँनिर क्यामराम्यान हुँदैछु कि।
अगाडि हिँड्नु, अगाडि म गले गले क्यामेरा अगाडि मात्रै खिचेर हुन्छ।
अहै मङ्गोल हामी वन पाखामा हुर्केका हौँ। के के को बोट हो यो? यहाँनिर देख्न सक्नुहुन्छ यो खेक्टेरेमाको बोट, माथि चिउरीको बोट,
चिउरी चाहिँ कहिले फल्छ बर्खामा नि?
यहाँ धेरै बोट बिरुवाहरू पाइन्छ। यो पहिला हामीले यसको फुल चुसेर खान्थ्यौँ र यो पाँच पातेको बोट सबै थोक पाइन्छ यहाँनिर। तर हामी एकदमै सुविधा सम्पन्न ठाउँमा बसेको, दाउरा घाँस घरबाट छेउमै पाइने, घाम छलक्क डुबेको अस्ताएको पनि देख्न पाइने।
उदाएको निस्केको पनि देख्न पाइने ठाउँ, निकै रमणीय ठाउँमा हामी चाहिँ हुर्केको। दुःख भनेको त्यस्तै हो साथीहरू, जहीँ गए पनि दुःख नै हुन्छ। सुख त एक दिन माटो मुनि पसिसकेपछि मात्रै सुख हुन्छ। त्यसले गर्दाखेरि हामी सन्तुष्टि र खुसी हुन सिक्नुपर्छ, त्यही नै उपलब्धि हो। र यता हाम्रो कुच्चो बगानहरू देख्न सक्नुहुन्छ यहाँ। अनि यो पारी गाईहरू वस्तुहरू बाँधेको पनि हाम्रै हो बारी। र यता हाम्रो बडा दाईहरूको, माथि डाँडामा काकाहरूको, यता पर घर भएको पनि काकाहरूको पर्छ। रमाइलो ठाउँ छ यस्तो। अब यतिसम्म आइसकेपछि अब चाहिँ ठ्याक्कैसँगले हामी हाम्रो घर निस्किनेछौँ। र यहाँ चाहिँ रोड आइसकेको छ, रोड अनि तलतिर फुटबल भलिबल ग्राउन्ड। यता देख्न सक्नुहुन्छ हाम्रो पुर्खौली घर। यहाँनिर दाउरा देख्न सक्नुहुन्छ, दाउरा यो क्याम्फुल, माथिल्लोपट्टि दाईको घर र यहाँ चाहिँ हाम्रो मूल घर। यहाँनिर चाहिँ धुपी सल्लाहको बोट, दाउरा हेर्न सक्नुहुन्छ ठ्याप्पै छ भने आरू बङ्कोलोङको बोट पनि छ होइन, बङ्कोलोङै भन्छ होइन आरूलाई। अनि यो घुङ्रिम सकैवा भन्छ, सिनकौली अनि ज्यामिरीको बोट पनि छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ अलैँचीको बोट पनि, केही छैन, सबै थोक छ यहाँ। यो हाम्रो किचन यहाँनिर व्यवस्थित छ होइन।
पैसा मात्रै छैन यहाँ।
यता फुलहरू पनि ढकमक्क छ होइन।
राम्रो हात हेर्नु काउन्ट गर्ने हात यस्तो हुन्छ।
यता हाम्रो आमा जय मङ्गल, कान्छा जय मङ्गल, जय मङ्गल नाति, जय मङ्गल।
यो सब्जी केलाउनु हो सानो मम्मी। जय मङ्गल। केलाउनु पर्दैन। जय मङ्गल, जय मङ्गल। केलाउनु पर्छ पर्दैन?
यस्तो छ यहाँनिर।
यसो गरेर
यता फेरि मान्छेहरूलाई भगाउँदैछु म।
किन हुन्छ र?
अनि यी हाम्रो रातो भाले चुनाव चिन्ह यहाँ पनि रहेछ, चुनाव चिन्ह। यतातिर हाम्रो टोयलेट बाथरुम रहेको छ यहाँनिर। यस्तै छ है साथी हो गाउँघरमा भनेको बाथरुम यस्तो होइन, हाम्रो टोयलेटहरू यस्तो छ। मेरो नातिले पछ्याइराख्नु भएको छ, उहाँले पनि देख्दै हुनुहुन्छ के कसो रहेछ यहाँनिर, अवलोकन गरौँ भनेर देख्दैछौँ। हाम्रो यहाँनिर बाख्रा खोर रहेको छ भने यी उखुको बोट, ज्याम्ब्रीको बोट, यी स्याल्लेको बोट, हामी चाहिँ कुच्चोको बोट भन्छौँ। अनि यी तपाईँको घरदेखि टाढा जानै पर्दैन सिस्नु खोज्नलाई, तपाईँको देख्न सक्नुहुन्छ यहाँनिर कागतीको बोटहरू हुर्किँदैछ, जहाँ गयो त्यहीँ सिस्नुको बोट छ होइन। नाति तपाईँलाई कस्तो लागिरहेको छ आज, कतिको खुसी लागिरहेको छ?
राम्रो लागिरहेछ, धेरै नै खुसी लागिरहेछ।
मामा के भन्छ, मामली गाउँ होइन त, मामला घर आउँदाखेरि कतिको माउहरू भेटियो त?
हामी त्यस्तै गर्छौँ खालि। बोजूले
अनि यता हाम्रो म्याडमजीहरू हुनुहुन्छ, यता अब छोरी चेलीहरू फेरि पुरा होइन एकदमै।
यो अर्ग्यानिक इस्कुसको मुन्टा। सरसफाइमा
यसरी धारा भनेको चाहिँ निरन्तर, यहाँनिर चाहिँ पैसा अहिलेसम्म लाग्दैन।
जुत्ता चाहिँ नधोइदिनु पर्यो।
र यता मैले अघि देखाउन खोजिरहेको चाहिँ के थियो भन्दाखेरि साथीहरू, यो तलतिर चाहिँ अब अहिले देखिँदैन होइन, तलतिर चाहिँ जाते लेटाङ यता भने यता तपाईँको समला गर्दै मासतिर होइन, यता तलतिर चाहिँ तपाईँको मधुमल्ला उर्लाबारी भने यता मासतिर देख्न सक्नुहुन्छ आइतबारे बजार, यहाँ मासतिर आइतबारे बजार, यता मासतिर हमरजुङ डाँडा, त्यहाँबाट मासतिर सुँगुरे अनि मान्द्रे चित्रे खोला गाउँ यता मासतिर पर्छ। हाम्रो यो डाँडा काटेपछि लगभग हामी त्यहाँ निस्किन्छौँ। यसरी चाहिँ नै हाम्रो यहाँनिर चाहिँ हाम्रो एउटा इतिहास बोकेको ठाउँ छ। यो गाउँमा लगभग घरहरूमा छाना हुँदाखेरि पहिलोचोटि टिन हालेको हुनाले हाम्रो सबैभन्दा पुरानो भयो। सबैभन्दा पुरानो टिन हालेको घर भनेर पनि यहाँ चाहिँ चिनिन्छ। सोलरहरू राखिएको छ, सोलर प्यानल माथि राखेको छ। सोलर प्यानल सुरुमा हामीले धेरै अगाडि राख्दाखेरि निकै महँगो पर्थ्यो। 20 वाटको लागि पनि 30-40 हजार पर्थ्यो। 40,000 समथिङ हामीले विराटनगरबाट लिएर राख्थ्यौँ। त्यतिखेर लाइन थिएन। यो तल देखिराख्नु भएको छ यहाँनिर अहिले जुन बेला यहाँ पानी नहुँदाखेरि यहाँ हामीले पानी निकालेका थियौँ। त्यहाँ पनि एउटा इतिहास छ। निकै तलबाट पानी ओसार्नु पर्ने हुन्थ्यो त्यतिखेरसम्म। र दुःख भइसकेपछि हामीले चाहिँ कुरा चाहिँ चलिसकेको पनि रहेछ। पाइप दिने भन्ने कुरा हाम्रो आदरणीय दाइ अहिले बितिसक्नुभयो, मेरो जेठा दाइ दिपक दाइ, उहाँहरूले प्रोसेस गरेर चाहिँ लगभग पानीको पाइप चाहिँ त्यतिखेर टाढी भनिन्थ्यो, टाढीबाट चाहिँ दिने, टाढी गाविसबाट दिने भनेर चाहिँ हाम्रो भक्तबहादुर बडा अध्यक्ष हुँदाखेरि कुरा लगभग भइसकेको रहेछ। ठ्याक्कै त्यस पछाडि मैले फेरि त्यहाँ मुगुटा र भक्तबहादुर बडाको घर छ, त्यहाँ झरेर तपाईँको निवेदन फेरि उहाँले सिकाइदिनु भयो र मैले लेखेर मधुमल्ला सचिवलाई भेटेर फेरि बजेट पेस र निकासको लागि विराटनगर जानु पर्थ्यो। त्यतिखेर मसँग धेरै पहिलाको कुरा हो, त्यतिखेर बाइकै थिएन यतातिर मिग्लाजुङमा, यो मासतिर रमितेमा बाइकै थिएन। मैले पहिलोचोटि किनेको। त्यो बाइकबाट हामी विराटनगर गयौँ। विराटनगरबाट चाहिँ नि बजेट माग गरेर मैले ठ्याक्कै चाहिँ अहिले बिर्सी पनि सकेँ, 35,000 36,000 समथिङ बजेट छुटेको थियो। त्यस पछाडि हामीले जनश्रमदान गरेर यो तल तपाईँले देख्नुभएको छ नि, आहालेदेखि मुनि तेली खोला, लावा खोला यहाँबाट निकै नै टाढो छ। त्यतातिर चाहिँ यहाँका सबै गाउँलेहरू मिलेर हामीले बालुवा ओसारेर, सिमेन्ट उहाँ जाँतेबाट ओसारेर र बोकेर यहाँ लिएर हाम्रो धनबहादुर बाङ हुनुहुन्छ, उहाँ र मैले त्यो चाहिँ प्रोसेस गरेर यो निकाल्यौँ। त्यस पछाडि यहाँको पानी खान थाल्यौँ, पानीको अभाव त्यहाँबाट हुन छोड्यो। त्यस पछाडि फेरि अहिले चाहिँ बृहत रूपमा लावा खाने पानी पनि अहिले त्यहाँको पनि आउन थालेको छ र घर घरमा पाइपहरू जडान गर्न चाहिँ बाँकी छ अथवा सबै कुरा भइसकेको छ, पानी चाहिँ आउन थालेको छ, तर त्यहाँनिर चाहिँ व्यवस्थित गर्न बाँकी रहेको मैले बुझेको छु। यसरी छ आदरणीय दर्शकवृन्दहरू, दाउराको लागि खासै किन्नु पर्दैन, दाउरा वरिपरि जङ्गल देखिहाल्नुभयो, बाल्न सकिन्छ। यसरी सबै कुरा चाहिँ हामीले यो ठाउँमा लगभग हामी हुर्केका हौँ र अहिले कर्मको लागि चाहिँ उर्लाबारी मेरो बसाइ छ र मेरो भावी भविष्य यसै ठाउँतिर फेरि पनि बस्ने मेरो योजना पनि छ, किनभने यो यति शान्त सुन्दर र शीतल ठाउँ, चिसो ठाउँ तपाईँले महसुस गरिसक्नु भएको छ। त्यसले गर्दाखेरि यस्तो ठाउँमा बसियो भने निकै स्वास्थ्य पनि भइन्छ।